नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलको यो स्पेसल एडिसनमा आज तपाईँहरूमाझ हामी दुईजना प्रख्यात सिङ्गर्सहरू लिएर आएका छौँ। वेल, उहाँहरूको बारेमा के भन्नु, एकजना ठुलो बाबु हुनुहुन्छ भने अर्को सानो बाबु हुनुहुन्छ। पहिलो गेस्ट हाम्रो जो हुनुहुन्छ उहाँको बारेमा भन्न पर्दाखेरि तुलसी आँगनमा साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 जस्तै गीत गाएर धेरैभन्दा धेरै दर्शकहरूको प्रशंसा बटुल्नुहुने सिङ्गर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, उहाँ गीतकार अनि सङ्गीतकार पनि हुनुहुन्छ। लेडिज एन्ड जेन्टलम्यान, उहाँ हुनुहुन्छ मिस्टर बाबु बोगटी। र अर्को हाम्रो गेस्ट हुनुहुन्छ a very little one, a guest all the way from Kathmandu, Nepal. अनि जीटिभीको जुन रियालिटी सो छ लिटल च्याम्प, यसमा उहाँले आफ्नो पर्फर्मेन्सद्वारा धेरैभन्दा धेरै बलिउड सेलिब्रिटिजहरूलाई पनि मन्त्रमुग्ध तुल्याइसक्नु भएको छ। Ladies and gentlemen, none other than the top 3 finalist of Little Champ Saregamapa, हाम्रो प्रितम आचार्य।
नमस्ते।
दुवैजनालाई म स्वागत गर्न चाहन्छु है। आज हामी एउटा ट्रेडिसनलाई ब्रेक गर्न लागिरहेका छौँ। युजली इन्टरभ्यू हुन्छ होइन, कन्भर्सेसनबाट सुरु हुन्छ, तर फर्स्ट टाइममा हाम्रो दर्शकहरू जति हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूको सुमधुर गीतबाट हामी यो कन्भर्सेसन सुरु गर्न लागिरहेका छौँ। So let's start with Pritam.
Yup. कुन चाहिँ गीत गाउँछु?
सदस्य।
ओके।
ओके.
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। Thank you.
Wow, wonderful. Okay, बाबुजी कुन चाहिँ?
Thank you so much. विशेष त प्रितमसँग मेरो पहिलो भेट हो यो जर्नीमा, यो यात्रामा चाहिँ पहिलो भेटघाट हो। तर अप्रत्यक्ष रूपमा मैले उसलाई फलो गरिराखेको थिएँ। Then वास्तवमा उसलाई चाहिँ म सरस्वती पुत्र भन्न रुचाउँछु। यति धेरै यो उमेरमा यस्तो थ्रोइङ, यति धेरै फिल, यस्तो क्लियरिटी थोरै बच्चाहरूमा हुन्छ। सो उसको अगाडि गाउँदा म अलिक नर्भस फिल गरिरहेको छु। ओके। हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
Wow.
ए हे तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला। Thank you.
Wow, that was really amazing. र अब म तपाईँहरूलाई भनिहाल्ने छु कि उहाँहरू गान्तोकमा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ अनि एउटा स्पेसल पर्फर्मेन्स उहाँहरूले दिन लागिरहनु भएको छ अगस्त 5 तारिक, यानि भोलि मनन केन्द्रमा 5 तारिकदेखि। अनि यो स्पेसल ओकेजन चाहिँ हो the 25th anniversary celebration of All Sikkim Scheduled Caste Welfare Association. उहाँहरूलाई लाइभ अनि प्रत्यक्ष रूपमा पर्फर्म गरेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, तपाईँहरूलाई सिङ्गर्स अफ मिलेनियल भन्छ, अहिलेको जुन एउटा मिलेनियल एउटा दौड चलिरहेको छ, यसको सिङ्गर है भनेर तपाईँहरूलाई परिचय हामी गर्न धेरै रुचाउँछौँ नि होइन। बाबु बोगटीज्यू, तपाईँ त आइरहनुहुन्छ सिक्किम, पर्फर्मेन्स गरिरहनु हुन्छ होइन, तर फर्स्ट टाइम प्रितमसँग तपाईँले अब एउटै प्लेटफर्ममा पर्फर्मेन्स दिनुहुनेछ, कतिको उत्साहित हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
या, अत्यन्तै उत्साहित छु। विशेष त उसको एजमा त I think म गुनगुनाउन पनि थालेको थिइनँ होइन। सो कतिपय ठाउँमा कस्तो हुन्छ भने ज्ञानले अथवा प्रतिभाले कहिले पनि उमेर भन्दैन र सिनियर जुनियर भन्दैन। सो म एक्साइटेड त अवश्य पनि छु। त्यति ठुलो स्टेज सेयर गरेको मान्छे अहिले जुन एउटा इन्टरनेसनल स्टेज, अब हामी अहिले रियालिटी सो जुन चलिरहेको छ इन्टरनेसनल रूपमा छ। जस म चाहिँ नर्भस भएको छु प्रितमसँग गाउनु पाउँदाखेरि। कारण के हो भने ऊ यति ठुलो स्टेज, यस्तो डिसिप्लिन, त्यति ठुलो म्युजिसियन्सको बिचमा पर्फर्मेन्स गरेर उसको हरेक पर्फर्मेन्स मैले फलो गरेको छु, हेरेको छु। यस्तो कन्फिडेन्स, काहीँ नर्भसनेस छैन, काहीँ क्लियरिटी, कन्फिडेन्स छ। अनि यति धेरै कन्फिडेन्स भएको मान्छेसँग पर्फर्मेन्स गरिरहेको छु। I think अवश्य पनि प्रितमले भन्दा बाबुले झुर गायो भन्छन् कि भन्ने डर लागिरहेको छ।
So you literally scared भनौँ न, होइन?
या अभियसली रियलिस्टिक कुरा हो यो। अनि धेरै मान्छे डराउँछन् प्रितमको अगाडि कुरा गर्न या सङ्गीतको बारेमा, र काहीँ खिट्का बिग्रियो भनेर सपार्न पनि उसले त्योभन्दा राम्रो गरिदिन्छ।
रियलिस्टिक हो।
भनेपछि उसको गायनमा कम्प्लेन गर्न मान्छे डराउँछ भने चाहिँ पर्फर्मेन्स गर्न त अवश्य पनि डराउँछ नि।
एब्सोल्युटली। प्रितम, तपाईँको यो फर्स्ट टाइम पर्फर्मेन्स दिइरहनु भएको छ सिक्किममा, होइन? अनि तपाईँलाई पनि धेरै धेरै मानिसहरूले फलो गरिरहेको थियो अनि तपाईँ इन्टरनेट सेन्सेसन हुनुभएको थियो, सिक्किममा पनि धेरै मानिसले फलो गरेको थियो। तपाईँले धेरै सेलिब्रिटिजहरूलाई रुवाउनु पनि भयो आफ्नो पर्फर्मेन्सद्वारा, होइन? मैले देखिरहेको थिएँ धेरै सेलिब्रिटिजहरूले ट्विट पनि गरेको थियो तपाईँको पर्फर्मेन्सलाई प्रशंसा गरेर। कस्तो अनुभव भइरहेछ सिक्किममा फर्स्ट टाइम यसरी पर्फर्मेन्स दिन पाउँदाखेरि, के भन्न चाहनुहुन्छ?
सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र पहिलोचोटि सिक्किम आएको छु र पहिलोचोटि म आफ्नो यहाँ पर्फर्मेन्स दिँदैछु, त्यही पनि मेरो प्यारो दादा बाबु बोगटी दादासँग चाहिँ पर्फर्मेन्स दिँदैछु र निकै मजा आउनेछ, किनकि हामी दुईजना भएर यो सिक्किममा तहल्का मचाउनेछौँ र हामी मिहिनेत गरिरहेको छौँ र आज ब्यान्ड रिहर्सल छ हाम्रो र हामी हाम्रो गानालाई अझै मजाले कसरी गर्न सक्छौँ, कसरी दर्शकहरूलाई कसरी इन्जोय गराउन सक्छौँ भनेर चाहिँ हामी त्यसमा लाग्छौँ र भन्नाले सिक्किममा धेरै राम्रो पर्फर्मेन्स दिन्छौँ।
वाउ, कस्तो लाग्छ पोस्ट यो लिटल च्याम्प सकिसकेपछि तपाईँको लाइफमा कस्तो चेन्जेस आएको छ? मतलब कसरी चाहिँ मानिसहरूले ट्रिट गरिरहेका छन् तपाईँलाई?
र पहिला म सारेगामापा लिटल च्याम्प्सभन्दा अगाडि चाहिँ म त्यस्तो धेरै मान्छेहरूले मलाई चिन्नु हुँदैन थियो, म त्यस्तो पपुलर भएको थिइनँ र त्यसपछि चाहिँ पपुलर त थिएँ, त्यही पनि अलिकति अहिलेको जस्तो थिएन। र सारेगामापा लिटल च्याम्प्सको अडिसन भएपछि चाहिँ सन्देश आते जब गाएको थिएँ मैले र त्यो गाना चाहिँ मेरो एकदमै भाइरल भयो, एकदमै सबैजनाले रुचाइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो र त्यही गानादेखि चाहिँ मलाई सबैजनाले चिन्न थाल्नुभयो। अनि त्यसपछि अरू अरू पनि गाना मैले दिँदै गएँ, तडप तडप पगुङ्ग्रू यस्तो यस्तो गानाहरू। अनि त्यसपछि फाइनलमा चाहिँ फाइनलबाट यहाँ आएपछि चाहिँ नेपाल आएपछि चाहिँ सबैजनाले के सोच्नुहुन्छ कि यसो देख्नुहुन्छ, अनि त्यसपछि अब प्रितम बाबु होइन भन्नुहुन्छ, किनकि अलिकति कन्फ्युज पनि हुनुहुन्छ, किनकि टिभीमा अलिकति ठुलो जस्तो देख्नुहुन्छ, त्यो टिभीमा अलिकति लेन्थ पनि त्यो हुन्छ र प्रितम हो कि होइन भनेर चिन्न चाहिँ एक्ज्याक्टली चिन्न चाहिँ सक्नु हुँदैन, त्यही पनि एकछिनपछि चाहिँ चिनिहाल्नुहुन्छ। अनि त्यसपछि बाबु एउटा फोटो लिन्छु ल भनेर चाहिँ त्यो चाहिँ अहिले चेन्जेस आएको छ। पहिला त्यस्तो थिएन र अहिले चाहिँ त्यस्तो भएको छ।
राइट। बाबुजी, तपाईँलाई सोध्न मन पर्यो है, जस्तै प्रितम छ नि होइन, प्रितमको जुन पपुल्यारिटी सन्देशी आतेबाट भयो भने तपाईँको दुईवटा गीतबाट भएको थियो, सान्नानी अनि तुलसी आँगनमा। तुलसी आँगनमा त्यति बेसी है अब पपुलर भएको थियो। तपाईँ कस्तो विचार राख्नुहुन्छ कि एउटा आर्टिस्ट, एउटा सिङ्गरलाई क्लिक हुनको लागि है एउटा गोल्डन सङ भन्छ नि है, यो हुन आवश्यक छ किनभने अनि कतिको इम्पोर्टेन्ट रोल प्ले गर्यो इन्टरनेटले अथवा एउटा ग्लोबल एक्सेप्टेन्सको लागि, कसरी विचार राख्नुहुन्छ यो?
यो तपाईँको इन्टरनेट हामीले जुन समयमा सान्नानी आएको थियो, इभन तुलसी आउँदा पनि लगभग एसियन कन्ट्रीहरूमा युट्युब या फेसबुक त्यति एक्टिभ थिएन, युजरहरू एकदमै कम हुनुहुन्थ्यो। र वास्तवमा मान्छेको लाइफमा एउटा सृजना जो पहिचान परिचय दिनको लागि एउटा यस्तो एउटा चिज बन्नुपर्छ जुन अहिलेको शब्दमा भन्नुपर्दाखेरि भाइरल होइन, भाइरल या मान्छेले A to Z त्यो गीत चाहिँ जान अन्जानमा सुन्दिनँ भन्दा पनि सुनिएको हुनुपर्छ। जस्तै अर्काको घरमा बजेर हुन्छ या पार्टीमा बजेर हुन्छ या समथिङ, त्यो हुन जरुरी छ। त्यो भयो भने चाहिँ आफूले आफूलाई चिनाउनको लागि एउटा माध्यम बन्छ त्यो। र अहिलेको समयमा त अत्यन्तै सजिलो छ। प्रतिभाले तपाईँको कुनै एफएम, कुनै रेडियो, कुनै टेलिभिजन धाउनु पर्दैन, कुनै आफूभन्दा ठुलो पोस्टलाई नमस्ते गर्नु जरुरी छैन। यदि तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले आफूले आफ्नो फेसबुक मार्फत लाइभ गरेर या आफ्नो च्यानल खोलेर त्यसमा लगाएर पनि तपाईँले ट्यालेन्टको कदर हुन्छ। यदि कसैलाई मन पर्यो भने यति धेरै रातारात, रात दुई गुणा दिन चौगुना भने जस्तो त्यति धेरै भाइरल हुन्छ, त्यति धेरै मन पराउँछ भनेपछि अवश्य पनि अहिलेको समयमा सजिलो छ, माध्यम सजिलो छ र कलाकार अथवा प्रतिभाहरू जो कुना कुनामा संसारभरि रहेका कुना कुनामा रहेका प्रतिभाहरू आउन सजिलो भएको छ। I think अहिले जस्तै प्रितम इटरी हाम्रो सुनसरी इटरी, नेपालको इटरी ठाउँबाट आउनु जानुको कारण पनि इन्टरनेटको माध्यमबाट हो होइन। त्यो हिसाबले अत्यन्तै सजिलो छ, अत्यन्तै राम्रो छ। र I think यो चिजले भनेको लुकेर बसेको प्रतिभाहरू जोसँग माध्यम हुँदैन, साधन हुँदैन, त्यसको लागि चाहिँ अत्यन्तै ठुलो फाइदाजनक बनेको छ जस्तो लाग्छ।
अनि पाइरेसी कतिको डरलाग्दो थ्रेट छ तपाईँहरूको लागि, सिङ्गर्सहरूको लागि अहिले पनि? किनभने कमर्सियली हेऱ्यो भने त पाइरेसी पनि एउटा ठुलो चुनौती हो नि त।
होइन, त्यसको नि दुईवटा चिज हुन्छ, जस्तो फाइदा बेफाइदा हुन्छ। यदि तपाईँ पपुलारिटी खोज्नुहुन्छ भने पाइरेसीले त्यसलाई प्लस गरेर आएको हुन्छ। यदि तपाईँ त्यसबाट पैसा पनि खोज्नुहुन्छ भने I think त्यसमा अलिकति लस हुन्छ, र नयाँ पुस्तालाई जो नयाँ आइराख्नु भएको छ उहाँलाई चाहिँ I think प्लसै गर्छ जस्तो लाग्छ। किनभने सुरुमा पपुलारिटी ठुलो कुरा हो, then after copyright तपाईँको जुन पाइरेसी हुन्छ, पाइरेसी नर्मली आजकल सिडी अडियो बिक्दै बिक्दैन। पाइरेसी भनेको युट्युबमा अथवा कुनै पनि एउटा च्यानलमा राखेको गीतलाई कपी गरेर अर्को च्यानलमा हाल्नुलाई नै मानिन्छ होइन। त्यो हिसाबले यदि इस्टाब्लिस सिङ्गर हो भने उसलाई अलिकति फाइनेन्सियली घाटा पर्छ। न्यु कमर हो भने I think piracy हुन दिनुपर्छ केही समयको लागि, पपुलारिटीको लागि।
पपुलारिटीको लागि।
सो त्यो हिसाबले सिचुएसन हेरेर हुन्छ, तर अहिलेको टाइममा त्यस्तो ठुलो घाटा गरेको छ जस्तो मलाई लाग्दैन। किनभने मान्छेले अरिजिनलै हेर्छ, जस्तो युट्युबमा पनि कपी भएको तपाईँको पब्लिस डेटदेखि लिएर क्वालिटी लस हुन्छ नेक्स्ट च्यानलमा जाँदाखेरि भनेपछि त्यो पछि थाहा हुन्छ यो अरिजिनल हो। र पहिलाको जस्तो पहिला पाइरेसीले घाटा लाग्थ्यो, किनभने सिडी कति बिक्थ्यो, सिडीको पैसा आउँथ्यो, अडियोको पैसा आउँथ्यो, अनि तपाईँको 1000 अडियो निकाल्यो भने 10,000 कपी बाहिर भइसक्यो भने त्यो चाहिँ घाटा थियो। तर अहिले त्यति धेरै घाटा छ जस्तो लाग्दैन।
एब्सोल्युटली। प्रितम, तपाईँले कुन एजदेखि गीत गाउन सुरु गर्नुभएको?
मैले चाहिँ अलिक सानो हुँदाखेरि नै मैले गाउन थालेको, किनकि मलाई चाहिँ
अलिक सानो हुँदाखेरि।
I mean 2 years, 3 years, 4 years, कति वर्ष?
5 इयर्स
5 इयर्स।
5 इयर्स
ओके, अहिले तपाईँ 11 वर्ष हुनुहुन्छ।
त्यहाँ। हजुर, म चाहिँ स्कुलमा, मेरो स्कुलमा सानो सानो स्टेज प्रोग्रामहरू हुन्थ्यो र त्यहाँ गएर चाहिँ म गाइरहेको थिएँ र भजन गाउँथेँ सानोमा चाहिँ म। र अहिले त भजन बिर्सिसकेँ मैले। र पहिला भजन गाएर नै मेरो एउटा टिचर, स्कुलको टिचर, उहाँले थाहा पाउनुभयो कि उसमा केही एउटा खुबी छ र त्यो खुबीलाई चाहिँ हामीले अझै उजागर गर्नुपर्छ। र उहाँले चाहिँ सुरुमा सुरसाल आइडल जुनियरमा चाहिँ हामी गयौँ र त्यसबाट पनि म फर्स्ट रनर अप भएँ। र त्यसपछि मान्छेहरूले अलिकति मलाई चिन्न थाल्नुभयो प्रितम हो भनेर। र म चाहिँ कुन कुन ठाउँमा जाँदाखेरि चाहिँ, जस्तै अब म कुनै दोकानहरूमा जाँदाखेरि चाहिँ मेरो गाना बजिरहेको हुन्थ्यो, त्यो सुरसाल आइडलको गाउने बेला गाएको थिएँ मैले, त्यति बेलाको गानाहरू चाहिँ बजिरहेको थियो र त्यहाँदेखि नै सबैजनाले मलाई चिन्न थाल्नुभयो प्रितम हो भनेर। र गाउन चाहिँ मैले 5 इयर्सदेखि नै गाउन थालेँ।
सानोदेखि नै गाउनु भएको।
हजुर,
ट्रेनिङ फर्मल ट्रेनिङ लिनुभएको छ? क्लासिकल ट्रेनिङ, कुनै यस्तो ट्रेनिङहरू?
यो ट्रेनिङ त अहिले लिन पाएको छैन किनकि लगातार मेरो यो पर्फर्मेन्सहरू।
सो विदाउट ट्रेनिङ यो सुर, यो ताल, यो मेन्टेन गर्नु it's amazing है।
हुन त इन्डियामा चाहिँ 6 महिना हाम्रो अलिकति ट्रेनिङ भएको थियो र त्यस्तो उसलाई नै मात्र फोकस गर्ने त्यस्तो थिएन, त्यही पनि हामीले केही कुरा सिक्यौँ त्यहाँबाट। र त्योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो थाहा थिएन, त्यस्तो केही यस्तो यसमा यसरी खिड्का लाउनुपर्छ, यसरी यसरी घुमाउनुपर्छ, अनि त्यो चाहिँ यस्तोमा यस्तो नुख्ता लाउनुपर्छ भनेर। र त्यसलाई चाहिँ नुख्ता भन्छ। र त्यो चाहिँ जस्तै अब म यहाँ गाना सिक्दाखेरि अनि त्यो चाहिँ म उता चाहिँ म चाहिँ यहाँ ख्वाब भन्थेँ, ख्वाब, तर यता ख्वाब हुँदैन, उता चाहिँ इन्डियामा चाहिँ ख्वाब, ख्वाब, त्यो नुख्ता चाहिँ अलिकति हजुर प्रोनाउन्स,
प्रोनाउन्सहरू।
प्रोनाउन्सिएसन मतलब डिक्सन्सहरूमा चाहिँ।
हजुर डिक्सनहरू चाहिँ मैले त्यहाँ गएर सिकेँ। र अरू पनि यस्तै अन्य चिजहरू तालहरूमा, टाइमिङहरूमा मैले अलिकति ज्ञान लिएँ र मैले रियाजहरू गरेँ त्यहाँ गएर 6 महिनामा चाहिँ।
सो लिटल च्याम्पले धेरै नै तपाईँलाई पलिस गर्यो,
हजुर
तर उसको इन्ट्री टाइममा चाहिँ I think it was र क्या, र हुन्छ नि।
हेल्प गर्यो धेरै नै।
र यस्तो हो, तपाईँको फलाम यदि राम्रो छ भने त्यसलाई जस्तो रूप दिए पनि हुन्छ तताएर, ओके, ऊ एउटा राम्रो फलामको रूपमा छ।
सही हो।
सो जति पनि प्रोग्राममा 6 मन्थ सारेगामापामा बस्दाखेरि उसले जति पनि ट्रेनिङ गर्यो, टेक्निकल कुराहरू सिक्यो क्या, how to अब त्यसलाई कसरी साइलेन्ट कसरी बस्ने, कुन वर्डलाई कसरी प्रोनाउन्स गर्ने, स्टेजमा कुनमा स्ट्रेस दिने या कुनमा सस्टेन्स घटाउने, कहाँनिर मिड हान्ने, खिड्का हान्ने, सब उसले त्यहाँ सिक्यो हो। त्योभन्दा I think त्योभन्दा अगाडि सिकेको थिएन होला ट्रेनिङ।
हजुर, त्योभन्दा अगाडि थाहा थिएन।
अच्छा, अब धेरै रियालिटी सो छ नि त है, हामीले देख्छौँ प्रायः जस्तो च्यानलहरू रियालिटी सो गरिरहेको छ, नेपालमा पनि त धेरै रियालिटी सो छ। एउटा सर्ट फेम लाग्दैन तपाईँलाई? किनभने एउटा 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 पोजिसनमा पुग्छ है, कम्पिटिसन जित्छ, अनि बादमा आएर फेरि हराएर, जस्तै प्रशान्त तामाङको यही केस भयो होइन। कस्तो लाग्छ रियालिटी सोको कन्सेप्ट तपाईँलाई एज अ सिङ्गर?
होइन, रियालिटी सोको दुईवटा पक्ष छ हेर्नुहोस्। हुन त उहाँहरूले कमर्सियल रूपमा हेरिराख्नु भएको हुन्छ, फाइदाजनक, किनभने हरेक वर्षमा एउटा सो गर्नुपर्ने हुन्छ, च्यानल इस्टाब्लिस गर्नुपर्ने हुन्छ, तपाईँको त्यत्र स्टाफलाई पाल्नुपर्ने हुन्छ, it's okay. र एक वर्षको एग्रिमेन्ट हुन्छ, then after एउटा स्टेजमा माथि पुऱ्याएर त्यस्तो एक वर्षभित्रमा चाहिँ त्यस पछाडि छोडिदिनुहुन्छ, त्यसलाई फलोअप गरिदिनु हुन चाहिँ तपाईँको कतिवटा लिटल च्याम्प्स आइडल जति आइसकेपछि एक्टिङ होस् या सिङ्गिङ होस्, ऊ कहाँ बसिरहेको छ, के गरिरहेको छ, त्यसमा अलिकति फलोअप गरिदिए चाहिँ I think धेरै राम्रो हुन्थ्यो मलाई जस्तो लाग्छ। तर जस्तै प्रितमको कुरा आयो, प्रितमले अहिले इन्टरनेसनल्ली रूपमा नेपाली भाषी अथवा जति पनि हिन्दी बुझ्ने उसले गाएका छन्, ऊ एक प्रकारको फलोवर्स छ प्रितम आचार्यको। अब नेक्स्ट के आउँछ, त्यसको लागि ऊ एक्टिभ हुनुपर्ने हो। र जिटिभीले जे गर्नु सक्छ उसले गर्छ एक वर्षमा, तर त्यस पछाडि ऊ आफै एक्टिभ हुनुपर्छ, उसको ब्याक सपोर्ट एक्टिभ हुनुपर्छ, then family active हुनुपर्छ र कसरी उसलाई अगाडि बढाएर लाने, किनभने उसलाई चिनिसकिएको छ भनेपछि उसलाई सजिलो भयो, अब चिनाउनु परेन। अब प्रितम आचार्यले के गाउँछ या समथिङ के लिएर आउँछ भन्ने मान्छेमा वेट त गराउने स्टाटस त बनायो नि, भनेपछि त्यो कुरालाई चाहिँ मेन्टेन गर्ने आफू कलाकारमा डिपेन्ड हुन्छ
राइट, अब ब्रान्डिङ गर्नु पऱ्यो आफूलाई राम्ररी, अझै राम्ररी
आफू। या किनभने पपुलर हुनु ठुलो कुरो भएन, तर पपुलर नभएर नि मेन्टेन गरेर लामो समयको घोडा हुनु चाहिँ I think लामो समय लामो रेसको घोडा हुनु चाहिँ सफलता हो जस्तो मलाई लाग्छ।
मेन्टेन गर्नु। Very true. Pritam, तपाईँको ब्युटिफुल मेमोरी के छ जिटिभीको स्टुडियोमा होइन, लिटल च्याम्पमा? किनभने धेरै बलिउड सेलिब्रिटिजहरू भेट्नुभयो नि है, कुनै यस्तो इन्सिडेन्ट छ, फन्नी इन्सिडेन्ट, इमोसनल इन्सिडेन्ट जो तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ?
हुन त मेरो एउटा भन्नाले अलिकति भन्नाले त्यो अलिकति डरलाग्दो नै छ। र स्टेजमा चाहिँ मैले तडप तडप भन्ने गाना चाहिँ पर्फर्म गरेको थिएँ। त्यसपछि चाहिँ माथि जुरी बस्ने ठाउँमा चाहिँ एउटा त्यहाँ पनि एउटा एलइडी जस्तै त्यहाँ हुन्थ्यो अलिकति, र त्यो चाहिँ अलिकति केही हुनाको कारणले चाहिँ त्यहाँ अलिकति आगो आउँदै थियो, आगो बढिरहेको थियो। अनि त्यसपछि मेरो गाना ठ्याक्कै सकिएपछि एउटा जुरीले भन्नुभयो यहाँ आगो लाग्दैछ, यसलाई के गर्ने भनेर भन्नुभयो। अनि त्यो सबैजनाले बाहिर निस्किने कुरा गर्नुभयो र त्यहाँ त्यो सुटिङमा चाहिँ देखाएको थिएन, तर जजेसहरूले चाहिँ प्रितमको गानाले आज स्टेजमा आगो लाग्यो भन्नुभयो। त्यो चाहिँ एकदमै भन्नाले मेमोरेबल चिज छ यो चाहिँ म।
फनी पनि एन्ड डेन्जरस पनि भयो।
हजुर
दुइटै भयो होइन, सो इन्ट्रेस्टिङ।
हजुर,
मलाई क्वेसन्स गर्नु मलाई त्यो झगडा हुन्थ्यो हामी साथी साथी बिच,
झगडा त हुँदैन, त्यही पनि
हानाहान हुन्छ नि त्यो बच्चा बच्चामा त होइन?
झगडा टाइप्स
के
हानाहान त्यसैमा हुँदैन, तर सिङ्गिङमा चाहिँ हानाहान हुन्थ्यो।
हो
भन्नाले तैँले बढी तान लाउने कि मैले बढी तान लाउने भनेर
कम्पिटिसन,
तान लाउने, कसले बवाल गाउने, बब्बाल गाउने।
कम्पिटिसन हुन्थ्यो। हजुर, भन्नाले कसले अलिकति राम्रो गाउने।
अलिकति सेलिब्रिटिजहरूको प्यारो हुने पनि त्यस्तो हुन्थ्यो कम्पिटिसन।
हुन त त्यस्तो हुँदैन थियो, त्यही पनि यता मेरो साथीहरू चाहिँ उता बस्नुहुन्थ्यो र म चाहिँ जहिले पनि स्टेजमा अलिकति नाचिराख्ने, जहिले पनि डान्सहरू फ्लस डान्सहरू गरिराख्ने, अन्त सबैजनाले सेलिब्रेटीहरूलाई चाहिँ इन्टरटेन गर्ने चाहिँ म त्यहाँ थिएँ। र जहिले पनि कुनै सेलिब्रेटी आएको बेला चाहिँ उहाँको साइडमा चाहिँ मलाई राखिदिनुहुन्थ्यो।
को मन पर्यो सबभन्दा राम्रो, को लाग्यो सेलिब्रिटी? फ्रेङ्क, अलिकति माया गरेको जस्तै को?
माया गर्नु त सबैजना हुनुहुन्थ्यो, सबैजनाले धेरै नै माया गर्नुभयो, तर सबैभन्दा मलाई राम्रो लागेको चाहिँ वरुण धवन।
वरुण धवन।
हजुर, उहाँले मलाई केही कुरा पनि भन्नुभयो र उहाँले चाहिँ तिम्रो आवाज एकदमै राम्रो छ र पछि गएर केही टाइम मिल्यो भने चाहिँ तिमी र म सँगै खेल्नुपर्छ, किनकि तिम्रो स्वरमा एउटा जस्तो एउटा पावर छ, त्यो पावर फोर्स कसैकोमा पनि हुँदैन, तिम्रो आवाजमा एउटा खुल्लापन छ भनेर भन्नुभयो।
के चाहिँ भन्नुभयो? वाउ,
र उहाँ आएको बेला चाहिँ मैले चुरा के दिल मेरा भन्ने गाना चाहिँ गाएको थिएँ र उहाँलाई धेरै मन परेको थियो। र उहाँले चाहिँ भन्नुभएको थियो अहिले यस्तो यस्तो कलाकारहरू आउँदैछन्, हामीले यो लाइनै हामीले छोडिदिनुपर्छ, यस्तो यस्तो आयो भने त हामी कहाँ कहाँ पुग्छौँ कहाँ पुग्छौँ भनेर त्यस्तो।
अहिलेको नानीहरूले कति बेसी एक्सपोजर पाइरहेछ है, साँच्चै नै एउटा कम्पिटिसनको लेभल पनि छ नि त।
या कम्पिटिसन्स भन्दा पनि अहिले यो टेक्नोलोजी पनि फर्स्ट कुरा हो, किनभने पहिला पहिला तपाईँको त्यो अडियोमा गीत सुनिन्थ्यो होइन, तर आजकल एउटा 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 दुइटा रेडियो हुन्थ्यो होइन। सो आजकल जुन युट्युब अथवा अहिलेको बच्चा तपाईँ याद गर्नुहोस्, 2 इयर्समा सब ग्याजेट चलाउँछ, मोबाइल सोबाइल आइपोड सब एभ्रिथिङ।
एभ्रिथिङ।
भनेपछि I think यो अब 21औँ शताब्दी, then यो अब जति पनि टेक्निकल कुराहरू अगाडि आइरहेछ, सायद यो समय परिस्थिति प्रकृतिले नै ब्रेन स्ट्रङ पार्दै गइरहेछ क्या बच्चाहरूको। त्यस्तै सिङ्गिङमा पनि त्यही हो, यति धेरै, किनभने पहिला सङ्गीत सिक्ने ठाउँ पनि थोरै थियो, अब सिक्न चाहेर पनि पाउँदैन थियो मान्छेहरूले, कहाँ कहाँ पुग्नु पर्थ्यो। र अहिलेको टाइममा त हर ठाउँमा जुन एउटा पोसिबल छ नि गर्नलाई, त्यो हिसाबले अहिले अब भगवान्ले नै दिएर पठाइदिनु भएको छ क्या, लु बेटा त चाहिँ गाएर खा, बोलेर खा, त काम यस्तो गरेर खा भनेर। सो I think अहिले
सो यसले एउटा कुरो के पनि देखाउँछ भन्दाखेरि जति पनि पुरानो सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई चाहिँ टेक्नोलोजी सँगसँगै अपडेट गर्नुपर्ने।
Yeah, obviously.
That is more important.
Yeah, अभियसली, किनभने जस्तै कतिपय प्रतिभाहरू प्रतिभा भएर पनि मार्केटमा आउनु कारण के भने टेक्नोलोजीसँग, जस्तै तपाईँको अहिलेको सोसियल मिडियामा आउनु पऱ्यो, then आफूलाई एक्टिभ राख्नुको लागि तपाईँको हरेक एउटा माध्यमहरू छन्, ट्विटर, इन्स्टा, फेसबुक, तपाईँको आफ्नो च्यानलदेखि लिएर अरू कुराहरूमा एक्टिभ हुनु पऱ्यो।
होइन?
त्यो चिज चाहिँ I think नयाँले त अभियसली बच्चादेखि गरि नै हाल्छन्, पुरानोले पनि त्यो कुरालाई अपडेट गरियो भने कम्तीमा ए छ है, यसले काम गरिरहेको छ है भन्ने चाहिँ बुझ्छन् कि जस्तो लाग्छ, सुन्छन् र याद गर्छन् जस्तो लाग्छ।
को हो तपाईँको फेभरेट सिङ्गर, मतलब कसलाई फलो गर्नुहुन्छ?
हुन त मेरो इन्डियाबाट कि नेपालबाट?
जो पनि, जेनरली।
जो Any language.
Anyone.
हुन त दुईवटा लेजेन्डरी सिङ्गर मेरो चाहिँ मलाई धेरै नै मनपर्छ र नेपालको नारायण गोपालज्यू र नारायण गोपालज्यू मलाई एकदमै, मैले सानैदेखि उहाँलाई फलो गरेको र इन्डियाको मलाई उदित नारायणजी, अनि कुमार सानुजी, अनि त्यसपछि नेपालको हाम्रै दादा बाबु दादा
ओके।
अरे
पनि मलाई एकदमै उहाँको गाना एकदमै मनपर्छ र उहाँ पनि मेरो फेभरेट सिङ्गर।
उहाँको गानामा त नाचेको नि त हामी सबैजना, होइन?
हजुर, म पनि नाचेको छु।
धेरैचोटि धेरैचोटि नाचेको नि। अनि तपाईँको को हो, मतलब कसलाई फलो गर्नुहुन्छ?
फलो त नर्मल्ली मैले जुन स्ट्रगल लाइफमा नर्मली अब नढाँटी भन्दा मेरो स्कुलिङमा इङ्ग्लिस गीत सुन्ने चलन थिएन हो, इङ्ग्लिस गीत पनि हुन्छ र भन्ने टाइपको थियो, भने त्यति पुरानो पनि होइन हाम्रो समाजमा त्यो इङ्ग्लिस गीत त्यति मैले फलोअप गरिनँ, तर मेलोडीको लागि क्र्याक डेभिडको अलिअलि सुन्थेँ त्यो भोकल प्र्याक्टिसको लागि, नबुझ्यो भने गायकी मात्रै गाउँथेँ। Then नेपालमा भक्तराज आचार्य, then Narayan Gopal दाई, अनि मलाई इन्डियामा मैले धेरै गायकहरू हुन्छ तर आफूलाई मनपर्ने सोनु निगम एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ।
काम भोकलको कामहरू सिक्न टेक्निकल्ली म जस्तै क्लास लिनु भनेको एउटा बेसिक हुन्छ, तर आफूले स्वरलाई मिलाउने भनेको अरूकै गीत गाएर हो। धेरै गीत चाहिँ म सोनु निगमको गाउँथेँ।
कति ट्यालेन्टेड हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, राइटर हुनुहुन्छ, एक्टर हुनुहुन्छ। अनि मलाई जहाँसम्म लाग्छ कि बाटो मुनिको फुल चलचित्रले नै एउटा नेपाली मुभीको डाइनामिकलाई चेन्ज गरेको जस्तो लाग्छ मलाई है। अनि एउटा नयाँ प्रथा सुरु भएको जस्तो मलाई फिल हुन्छ नि। And you guys are like sole responsible for that है। कङ्ग्रेचुलेसन्स। र अब हामी जाँदा जाँदा है, तपाईँले पनि उहाँको गीत सुन्नुभएको छ, तपाईँले पनि उहाँको पर्फर्मेन्स हेर्नु भएको छ र हामी अब क्रस सिङ्गिङ गर्नेछौँ।
Okay,
So you sing something which Babu has like sung and you sing his song like you.
Okay,
Okay, so let's start with you, Pritam.
तुलसी आँगनमा रोपौँला।
Alright, okay.
ठिक छ।
हे तुलसी आँगनमा रोपौला,
अरे वाह,
जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर नजलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
Wow!
के खान्छौ चाहिँ के भने त तपाईँको सारेगामा पवन त माइकै फुटाउनु खोज्थ्यो होइन, यति परबाट गाउँदा पनि आउने के थ्रोइङ एकदम राम्रो छ।
Amazing. त्यही त, the pitch उसको है, आम्मामा।
र मैले उसले ब्रेकफास्ट खाएको आज हेरिसकेँ, सायद खाएकै इफेक्ट होला।
बाबुजी।
ओके, मैले उसको त हरेक हेरेको छु, तर नर्मल्ली हरेक गीतै राम्रो गाएको छ होइन। तर अहिले रिसेन्टली गाउँदा अब शब्द क्लियर नहोला, I'm so sorry. तडप तडप के
Okay.
यसो शब्द बिग्रियो भने सपार्दै होला। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया जो लुट गए हम, लुट गए तो लुट गए हम तेरी मोहब्बत में।
Wow.
Thank you.
Oh my God, that was amazing. र जाँदा जाँदै तपाईँको हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यान बेस हुनुहुन्छ है, के सन्देश छ, के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
मेसेज त्यही हो, जति पनि नेपाली भाषी साथीहरू, चाहे तपाईँ नेपाल हुनुहोस्, सिक्किम हुनुहोस्, दार्जिलिङ हुनुहोस्, चाहे वर्ल्डको जहाँ पनि हुनुहुन्छ, किनभने हामीलाई सुन्ने बुझ्ने भनेको नेपालीले मात्र हो। ओके, सो सदैव नेपाली गीत सङ्गीतलाई सुन्नुहोस्, माया गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्। एन्ड बाबु बोगटी युट्युब च्यानल छ र अहिलेको समय मैले अघि पनि भने एकदम एक्टिभ हुनु जरुरी छ। मेरो हर कुराहरू, मेरो नयाँ गीत, पुराना गीत, मेरो एक्टिभिटिज, म के गरिरहेको छु, कहाँ गइरहेको छु, कसरी बसिरहेको छु, त्यसको थाहा पाउनको लागि इन्फर्मेसन यदि तपाईँ रियल्ली मेरो फलोवर्स हुन्छ, साँच्चै माया गर्नुहुन्छ भने बाबु बोगटी च्यानललाई सब्सक्राइब गर्नुहोला। Then हाम्रो साथीको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। एन्ड प्रितमजीले पनि चाँडै खोल्दै हुन्छ, उहाँको लागि सब्सक्राइब गर्नुहोला। ओके, सदैव माया गर्नुहोला गीत सङ्गीतलाई एन्ड सदैव मलाई ब्लेस गरिराख्नु, विस गरिराख्नुहोस्। Thank you so much.
Alright, okay, Pritam, के मेसेज छ?
म सबैजनालाई मलाई सहयोग गर्ने, मलाई माया गर्ने सबैजनालाई म धेरै धन्यवाद भन्न चाहन्छु। र म इन्डिया बस्दा पनि मलाई धेरै नै मलाई गानाहरूमा मलाई हेल्प गर्ने कपिल दादा, पुष्पन दादा, अनि त्यसपछि राहुल कालीकोटी सर, अनि त्यसपछि हाम्रो राजेश घतानी दादा, सबैजनालाई म धेरै धेरै thank you भन्न चाहन्छु। सबैजनालाई मैले सम्झिरहेको छु। मलाई इन्डियामा हुँदाखेरि मलाई धेरै मलाई हेल्प गर्नुभयो, मेरो गानाहरूमा, मेरो गानामा सपोर्ट गरिदिनु भयो, यसमा यो खिड्का लाउने भनेर उहाँहरूले मलाई सिकाइदिनु भयो, हेल्प गरिदिनु भयो। र नेपालमा पनि बसेर मलाई सपोर्ट गर्ने सबैजनालाई म धेरै thank you भन्न चाहन्छु। र म पनि चाँडै नै हजुर नयाँ गीत सङ्गीत लिएर आउनेछु र त्यसलाई पनि हजुर सबैजनाले मन पराइदिनु होला, सन्देश आते जस्तै गरिदिनु होला, त्योभन्दा पनि अझै भाइरल बनाइदिनु होला।
नयाँ गीत सङ्गीत लिएर आउँदैछु। बेसी
र त्यही भन्न चाहन्छु। मैले कुनै मेसेजहरूको हजुरको रिप्लाई दिन पाइनँ भने त्यसमा म सरी भन्न चाहन्छु। र सबैजनालाई म thank you भन्न चाहन्छु। र मेरो आइडी पनि अहिले अलिकति मेरो ह्याक भएको छ,
ह्याक भएको छ।
ह्याक भएको छ आइडी
कसैले मिसयुज गर्नुभएको छ र त्यसमा पनि हजुरले अन्यथा नठानिदिनु होला। र सबैजनाले चाहिँ प्रितमले मलाई ब्लक गर्यो भन्दै हुनुहुन्छ, ब्लक गरेको छैन, यो मेरो आइडीमा थोरै अलिकति केही प्रब्लम आएको छ, त्यही भएर चाहिँ नराम्रो नमानिदिनु होला। र सबैजनालाई म thank you भन्न चाहन्छु अहिलेसम्म सपोर्ट गरेकोमा र अझै सपोर्ट गरिराख्नु होला। Thank you so much.
हाम्रो
All Sikkim Schedule Caste Welfare
Welfare Association
एसोसिएसनले मलाई धेरै नै हेल्प गर्नुभएको छ र आज भोलि मेरो पर्फर्मेन्स हुँदैछ र मलाई बोलाइदिनु भएकोमा म सबैजनालाई thank you भन्न चाहन्छु। र भोलि चाहिँ हामी दुईजना भएर चाहिँ दमदार पर्फर्मेन्स दिनेछौँ।
या अभियसली एक्चुली उहाँकै कारणले प्रितम आज सिक्किममा छ, किनभने उहाँहरूको कार्यक्रमको लागि हामी आएका छौँ, म पनि आएको छु। र विशेष त हाम्रो All Sikkim Schedule Caste Welfare एसोसिएसन्सका अध्यक्ष हाम्रो शेखर शिवाजी एन्ड सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद। र नेपालको तर्फबाट राजेश घतानीजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र राजजीकै मातहतमा आज हामी यहाँ आइपुगेका छौँ, होइन प्रितम?
हजुर।
सो जुन माया प्रेम, जुन एउटा हस्पिटालिटी, सदा स्वागत सत्कार र केयरिङ छ, सो हाम्रो संस्थाले गरेको छ हामीलाई अत्यन्तै thank you so much. र एनिवेज भोलि अगस्त 5 मनन केन्द्र गान्तोकमा तपाईँहरू आउनुहोला र समय चाहिँ तपाईँलाई लगभग 5 बजे पछाडि एउटा साङ्गीतिक र ऐतिहासिक कार्यक्रम बन्नेछ।
5 बजी।
र विशेष त यो हाम्रो संस्थाको 25औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो कार्यक्रम भइरहेको छ। वान्स अगेन मेरो तर्फ, प्रितमको तर्फबाट र सम्पूर्ण हाम्रो अर्गनाइजरको तर्फबाट सबैलाई निम्तो छ। Thank you so much.
Alright, दुवैजनालाई thank you so much यो अन्तर्वार्ताको निम्ति, thank you so much. र उहाँ हुनुहुन्थ्यो सिङ्गर्स प्रितम आचार्य अनि बाबु बोगटी र उहाँहरूको पर्फर्मेन्स भोलि मनन केन्द्रमा बेलुकी 5 बजेदेखि भइरहेको छ। अनि यो कार्यक्रमको आयोजन All Sikkim Schedule Caste Welfare एसोसिएसनले गरिरहनु भएको छ। लेडिज एन्ड जेन्टलमेन, टिकट्सको इन्क्वायरीको लागि तपाईँहरूले स्पटमा नै आफ्नो टिकट्स लिन सक्नुहुनेछ। र कस्तो लाग्यो उहाँ दुईजनासँगको अन्तर्वार्ता, मुनि इनबक्समा तपाईँले आफ्नो कमेन्ट दिन सक्नुहुनेछ। यस्तै प्रकारको इन्ट्रेस्टिङ इन्टरभ्युज अनि कन्भर्सेसन्स लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो क्यामेरा पर्सन आशिष गुरुङको साथ म निर्मललाई बिदा दिनुहोस्। नमस्कार एन्ड टेक केयर।